चिनबाट यति ठूलो सामग्री नेपाल आउँदै, मध्यरातमा वाइट बडी जहाज चीन जाँदै। भारतले न्यु खोज्न नछाडे बेत्रावती सन्धि अनुसार नेपाललाई सहयोग गर्ने चीनको घोषणा, टिस्टा सतलज फर्किने सम्भावना। भारतले भन्यो नेपाल चीनको गुलाम बनिसक्यो, नेपाली मिडिया चीनको आडमा भारतको खिलाफ बोलेको आरोप। नेपालभर एमसिसीका जासुस परिचालित, सूक्ष्म रूपमा चिनिया गतिविधि नियाल्दै। सीमा अध्ययन टोली हुम्ला पुगेपछि चीनले जनायो आपत्ति, भारतीयले उचालेको आरोप। एमसिसि पास गर्न दिल्लीमा अमेरिका र भारतको गोप्य बैठक जारी, भारतीय राजदूत क्वात्रा पनि दिल्ली पुगे। एमसिसि तत्काल खारेज गर्न विप्लवको आग्रह, 15 दिनभित्र खारेज नगरे बन्दुक उठाउने चेतावनी। एमसिसि पास गर्छु भनिरहे बालुवाटार खरानी बनाउने देशका योद्धाको घोषणा, देउबालाई पर्यो आपत। एमसिसि कम्प्याक्ट खारेज गर्न उत्तर कोरियादेखि श्रीलङ्कासम्मको आग्रह, अमेरिकाले दक्षिण एसिया कब्जा गर्न खोजेको आरोप। अमेरिकी दूतावासले भन्यो एमसिसीलाई आधा नेपालीको समर्थन छ, यसबाट हामी निकै उत्साहित भयौँ। र एमसिसि विरुद्ध आज पनि युवाहरूको प्रदर्शन जारी, जिल्ला जिल्लामा खटिएका अमेरिकी कर्मचारीलाई फिर्ता पठाउन सरकारसँग माग। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। सरकारले खरिद गरेको थप 44 लाख मात्रा भेरोसेल खोप ल्याउन नेपाल वायु सेवा निगमको वाइट बडी जहाज बिहिबार राति चीनको बेजिङ जाँदैछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता रेन्जी शेर्पाका अनुसार नेपाल वायु सेवा निगमको वाइट बडी जहाज राति 11 बजे बेजिङ प्रस्थान गर्नेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार खरिद गरिएको 60 लाख मात्रा खोपमध्ये 44 लाख मात्रा खोप भोलि शुक्रबार काठमाडौँ आइपुग्नेछ, जसमध्ये खरिद गरिएको 16 लाख मात्रा खोप भित्रिसकेको छ। यसअघि निगमको जहाज खोप लिन बुधबार नै बेजिङ जाने र बिहिबार खोप ल्याउने बताइएको थियो। अहिलेसम्म कोभिसिल्ड 24,48,000 मात्रा, भेरोसेल 74,000 मात्रा, जोन्सन एन्ड जोन्सन 16 लाख मात्रा, एस्ट्राजेनेका 17,77,320 मात्रा खोप नेपालले प्राप्त गरिसकेको छ। चीनले भारतले न्यु खोज्न नछाडे बेत्रावती सन्धि अनुसार नेपाललाई सहयोग गर्ने घोषणा गरेको छ। चीनको सरकारी मुखपत्र ग्लोबल टाइम्समा एक लेख प्रकाशन गर्दै चीनले यस्तो बताएको हो। दुई देशबीचको सीमारेखा एलएसीमा भारतले बलमिचाइ गरिरहेकाले यसको विरुद्ध अब चीन खडा हुने बताएको छ। भारतले नेपालका मिडिया र नेपाली जनता चीनको गुलाम भइसकेको गम्भीर आरोप लगाएको छ। भारतको चर्चित पत्रिका टाइम्स अफ इन्डियामा एक लेख प्रकाशित गर्दै भारतले यस्तो आरोप लगाएको हो। भारतका एक विश्लेषकले यस्तो आरोप लगाएका हुन्, उनको नाम त्यहाँ खुलाइएको छैन। नेपालमा एमसिसि पास हुन नसकेपछि अमेरिकाले जासुस परिचालन गरेको विभिन्न जानकारहरूले बताएका छन्। चीनको प्रभाव कस्तो छ र नेपाली जनताको मनोकांक्षा कस्तो छ भन्दै ती जासुसहरू अमेरिकाले नेपालका विभिन्न जिल्ला जिल्लामा खटाएको बताइएको छ। नेपालमा एमसिसि जसरी पनि पास गर्न र किन नेपाली जनता उचालिए भन्ने विषयमा दिल्लीमा अमेरिका र भारतको गोप्य बैठक जारी रहेको छ। यसैबीच नेपाल स्थित भारतीय राजदूत क्वात्रा पनि त्यो बैठकमा सहभागी हुन दिल्ली पुगेका छन्। नेपाल स्थित अमेरिकी दूतावासले एमसिसीमा आधा नेपालीको समर्थन रहेको बताएको छ। आज दूतावासले एक विज्ञप्ति जारी गर्दै यस्तो बताएको हो। चीनले अमेरिका, बेलायत र अस्ट्रेलिया बीच भएको नयाँ परमाणु सम्झौताबारे टिप्पणी गरेको छ। त्रिदेशीय सम्झौताले क्षेत्रीय शान्ति र स्थायित्वलाई कमजोर पार्ने भन्दै चीनले नयाँ सम्झौताको निन्दा गरेको बीबीसीले जनाएको छ। नेपाली सेनाले विभिन्न पदका लागि कर्मचारी माग गरेको छ। बिहिबार नेपाली सेनाको भर्ना छनौट निर्देशनालय अन्तर्गत कार्यरत विभाग जङ्गी अड्डाले सूचना जारी गरी रिक्त रहेका विभिन्न ट्रेडका प्राविधिक, पदिक तथा बिल्लादार, अलमादार, कर्मचारी, पुजारी र हुद्दा पदहरूको लागि दरखास्त आह्वान गरेको हो। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीकी उपाध्यक्ष फातिमा सुमारले नेपालका युवाहरूलाई एमसिसि विरुद्ध आन्दोलन गर्न चीनले उकासेको आरोप लगाएकी छन्। आज स्थानीय सञ्चार माध्यमलाई अन्तर्वार्ता दिने क्रममा सुमारले चीनले नेपालका गरिब युवाहरूलाई प्रयोग गर्दै अमेरिका विरुद्धका गतिविधि गर्न पैसा बाँडेको र त्यही पैसाको भरमा नेपाली युवाहरू र सञ्चार माध्यमहरू अमेरिका विरुद्ध उत्रने गरेको गम्भीर आरोप लगाएकी हुन्।
नेपाल र नेपालीको हितमा रहेको एमसिसि परियोजना मार्फत नेपाललाई अमेरिकाद्वारा हुन लागेको अनुदान सहयोगका बारेमा चीनले नेपाली युवाहरूलाई भ्रम छर्दै पैसा बाँड्दै गरेको छ, तर यसले हामीलाई कुनै असर गर्दैन। नेपाल सरकारसँग मोटामोटी सहमति भइसकेको छ, एमसिसि पास भएरै छाड्छ, फातिमाले भनेकी छन्। र संयुक्त राष्ट्रसङ्घले संसारभर रहेका औपनिवेशिक भूमि आआफ्नो देशलाई फिर्ता गर्न आग्रह गरेको छ। यसले विश्वमा अशान्तिको वातावरण बनाइरहेको र निकट भविष्यमै तेस्रो विश्वयुद्ध पनि यसैका कारण हुन सक्ने खतरा बढेकाले अरूको भूमि कब्जा नगर्न आग्रह गरेको छ। 1960को दशकमै पनि संयुक्त राष्ट्रसङ्घले संसारभरका उपनिवेश ध्वस्त गर्न एक सङ्कल्प पारित गरेको थियो, तर पनि शक्तिशाली मुलुकले बेवास्ता गर्दै आइरहेका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। ग्रेटर नेपाल टिभीले तयार पारेका न्युज भिडियोहरू हेर्दै गर्नुहोला। नमस्कार।